दिनको बेलुकी नोट पाइन्छ, आजै सिद्धो भने बेलुकी नोट पाइन्छ है। त्यसलाई त्यो विगतमा पढेका साथीहरू पनि हुनुहुन्छ, त्यसलाई तनाव नगर्नुहोस् है। ल अब यस्तोमा थोरै माथि टाइटल लेख्छौँ साथीहरू है। संविधान भनेको नागरिक अधिकारको बडापत्र हो साथीहरू, बुझ्नुभयो नि है। त्यस सम्बन्धी हरेक कुराको थोरै टाइटल लेख्छौँ, बुझ्नुभयो नि है। जस्तै कृषिको महत्त्व लेखा आयो भने कृषि नेपाली अर्थतन्त्रको मेरुदण्ड लेख्छौँ साथीहरू है। सूचनाको हक आयो भने लोकतन्त्र, हजुरको लोकतान्त्रिक शासन प्रणालीको रक्त सञ्चार, प्राणवायु, सूचनाको हक भनेर लेख्छौँ। जस्तै हजुरको रेमिटेन्स आयो भने नेपाली अर्थतन्त्रको रक्त सञ्चार रेमिटेन्स भनेर लेख्छौँ। त्यस्तो टाइटल केही। बजेट आयो भने मुलुकको वित्तीय ऐना भनेर लेख्छौँ। विद्युतीय शासन आयो भने कागज रहित, मुद्रा रहित र मुहार रहित शासकीय प्रणाली विद्युतीय शासन लेखे जस्तै थोरै माथि केही टाइटल क्रक्स आइडिया हुन्छ नि, त्यो थोरै माथि लेख्छु। सर मसँग 77वटा किनेको टङ्क सरको बुक छ, त्यही हजुरको नोट पढे हुन्छ, मजाले पुग्छ है, मजाले त्यति पढे पुग्छ है। ल नागरिक अधिकारको बडापत्र संविधान भनेर माथि टाइटल लेख्नु। संविधान भनेको जनताले अधिकार सम्पन्न बनाउने र शासकलाई हजुरको दायित्वले बाँध्ने एउटा दस्तावेज हो, बुझ्नुभयो नि है। राज्य सञ्चालन गर्ने मार्गदर्शन सिद्धान्तको सङ्ग्रह हो, बुझ्नुभयो नि। कुनै पनि राष्ट्रको ऐना हो साथीहरू, जनतालाई अधिकार सम्पन्न र शासकलाई शक्ति सम्पन्न बनाउने दस्तावेज हो, बुझ्नुभयो नि। शासकलाई जवाफदेही, जिम्मेवार बनाउने, जनकेन्द्रित, जनसमर्पित र जनसमर्थित बनाउन सहयोग गर्ने दस्तावेज हो संविधान, बुझ्नुभयो नि। यो कानुनहरूको पनि कानुन हो साथीहरू, मूल कानुन हो। संविधानभन्दा माथि कुनै कानुन हुँदैन, बुझ्नुभयो नि। त्यो कारणले माथि थोरै टाइटल नागरिक अधिकारको बडापत्र, चार्टर अफ सिटिजन राइट भन्छ, नागरिक अधिकारको बडापत्र संविधान, बडापत्र पत्र संविधान भनेर माथि ट्याक्क टाइटलमा लेख्छौँ साथीहरू है। संविधान सम्बन्धी जे प्रश्न आए पनि नागरिक अधिकारको बडापत्र संविधान भनेर यसरी लेख्छौँ। अब हामीलाई प्रश्न सोधेको छ संविधान भनेको के हो भनेर सोधेको छ, बुझ्नु नि है। ल राजस्व समूहको लागि कसको किताब लिने भन्नुभएको छ? लिलु गिरी र राजु खनालको किताब छ, त्यो लिँदा पुग्छ है। लिलु गिरी र राजु खनालको किताब छ। ल किताबको बारेमा पछि चर्चा गरौँला, यो बुझौँ। नागरिक अधिकारको बडापत्र भनेको जनतालाई अधिकार सम्पन्न बनाएको छ, मौलिक हक अधिकारले जनतालाई सुसज्जित गरेको हुन्छ। तपाईँको सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, शिक्षा सम्बन्धी हक, बालबालिकाको हक, महिलाको हक, ज्येष्ठ नागरिकको हक सबै केमा हुन्छ? संविधानमा हुन्छ। अधिकारले तपाईँलाई कसैले हजुरको मानवीय स्वतन्त्रता विपरीत काम गर्यो, समानता विपरीत काम गर्यो, तपाईँको इच्छा विरुद्ध काममा लगाइयो भने संविधान बमोजिम त्यो व्यक्तिले कारवाही हुन्छ। अदालतले हजुरको संविधानको व्याख्या गरेर सम्बन्धित व्यक्तिले कारवाही गर्छ साथीहरू। त्यो कारणले यो के हो? नागरिक अधिकारको बडापत्र हो संविधान भनेर लेख्ने। अब हामीलाई के हो संविधान भनेको छ एक नम्बरमा जम्मा, अनि किन मूल कानुन भन्ने गरिन्छ भनेको छ। संविधान त्यसको शासन सञ्चालन गरे मार्गदर्शन सिद्धान्तको सङ्ग्रह। हिजो प्रचण्ड प्रधानमन्त्रीमा नियुक्ति हुनुभयो, राष्ट्रपतिले के लेख्नुभयो? हजुरको नेपालको संविधानको धारा 76(2) बमोजिम प्रतिनिधि सभाका सदस्य हजुरको पुष्पकमल दाहाल प्रचण्डलाई नेपालको प्रधानमन्त्रीको रूपमा नियुक्ति गरेको छु भनेर लेख्नुभयो, बुझ्नुभयो? त्यो भनेको शासन कसरी सञ्चालन गर्ने, बुझ्नुभयो नि है। प्रधानमन्त्री कसले नियुक्ति गर्ने, राष्ट्रपतिको शासकीय प्रणाली राष्ट्रपतीय शासन प्रणाली हुने कि प्रधानमन्त्री शासन प्रणाली हुने कि अथवा संसदीय शासन प्रणाली हुने कि सङ्घात्मक व्यवस्था हुने कि एकात्मक व्यवस्था हुने कि राजतन्त्रात्मक व्यवस्था हुने कि कस्तो शासन सञ्चालन गर्ने सबै कुरा संविधानमा लेखिएको हुन्छ। त्यो कारणले संविधान देशको शासन सञ्चालन गर्ने मार्गदर्शन सिद्धान्तको सङ्ग्रह हो। राज्यका आधारभूत सिद्धान्तहरू समेटेको एक दस्तावेज हो जसलाई वैधानिक मूल कानुन पनि भन्ने गरिन्छ भनेर त्यसरी लेख्ने। तपाईँले संविधान के हो भन्दा संविधान देशको मूल कानुन हो भनेर त्यसरी सुरु नगर्ने, देशको शासन सञ्चालन गर्ने मार्गदर्शन सिद्धान्तको सङ्ग्रह हो, राज्यका आधारभूत सिद्धान्तहरू समेटेको एक दस्तावेज हो जसलाई वैधानिक मूल कानुन पनि भन्ने गरिन्छ भनेर त्यसरी लेख्ने। बाटो देखाउँछ कि राज्यले कहाँ लग्ने, कस्तो अर्थ प्रणाली हुने, कस्तो शासकीय प्रणाली हुने, मन्त्रीमण्डल कत्रो आकारको हुने, बुझ्नु नि, सङ्घ प्रदेश स्थानीय त हुने कि नहुने सबै कुरा संविधानमा लेखेको हुन्छ। त्यो कारणले शासन सञ्चालन गर्ने मार्गदर्शन सिद्धान्तको सङ्ग्रह संविधान हो भनेर भन्ने है। साथीहरूले क्वेसन लेख्न पर्छ कि नै? परीक्षामा क्वेसन लेख्नु पर्दैन है। सपना भट्टराईजी, परीक्षामा आइएससी पढेकोले राष्ट्र समूहमा भर्न पाउँछ। म्याथ लिनु भएको छ, 12मा म्याथ लिनु भएको छ भने पाउनुहुन्छ है, 12मा म्याथ लिनु भएको छ भने पाउनुहुन्छ। ल यिनी प्रश्न लास्टमा मैले तपाईँलाई सबै सम्बोधन गरिदिन्छु, त्यसलाई टेन्सन नगर्नुहोस्। ल यो लेखौँ त। अब संविधान है, हामीलाई संविधानको परिभाषा सोधेको छ है। अब यस्तो गर्छौँ अनि ट्याक्कै यसरी लेख्छौँ है। संविधान देशको शासन सञ्चालन गर्ने मार्गदर्शन सिद्धान्तको सङ्ग्रह। संविधान देशको शासन सञ्चालन गर्ने मार्गदर्शन सिद्धान्तको सङ्ग्रह। संविधान देशको शासन सञ्चालन गर्ने मार्गदर्शन सिद्धान्तको सङ्ग्रह हो। मार्गदर्शन भनेको बाटो देखाउने है, शासकीय प्रणाली कस्तो हुने त्यस्तो मार्गदर्शन भनेको बाटो देखाउने सिद्धान्तहरू भएको, कहाँ पुग्ने, अर्थव्यवस्था कस्तो हुने, हजुरको जनताले के कस्ता अधिकारहरू दिने, त्यस्तो कुराहरू उल्लेख गरिएको मार्गदर्शन, बाटो देखाउने सिद्धान्तहरू भएको सङ्ग्रह, देशको शासन सञ्चालन गर्ने मार्गदर्शन सिद्धान्तको सङ्ग्रह। यो राज्यका आधारभूत सिद्धान्तहरू समेटेको एक दस्तावेज पनि हो। यो राज्यका आधारभूत मान्यताहरू समेटिएको, यो राज्यका आधारभूत मान्यताहरू समेटिएको एक दस्तावेज पनि हो, जसलाई वैधानिक मूल कानुन भन्ने गरिन्छ। यो राज्यका आधारभूत मान्यताहरू समेटिएको दस्तावेज हो, जसलाई वैधानिक मूल कानुन भन्ने गरिन्छ, जसलाई वैधानिक मूल कानुन भन्ने गरिन्छ। कानुन जसलाई वैधानिक मूल कानुन भन्ने गरिन्छ। के रहेछ? वैधानिक मूल कानुन रहेछ। राज्यका आधारभूत मान्यताहरू समेटिएको, बुझ्नु नि, राज्यको शासकीय प्रणाली कस्तो हुने, अर्थव्यवस्था कस्तो हुने, हजुरको मन्त्री परिषद कस्तो हुने, तिनी सबै कुराहरू संविधानमा लेखिएको हुन्छ। त्यो कारणले आधारभूत मान्यताहरू, मूलभूत मान्यताहरू, राज्यको कसरी सञ्चालन गर्ने, अर्थव्यवस्था कस्तो हुने, त्यस्ता कुराहरू लेखिएको दस्तावेज हो, जसलाई वैधानिक मूल कानुन भनेको कानुनहरूको पनि कानुन हो। यसले कानुनलाई जन्म दिन्छ, अन्य कानुनहरूलाई जन्म दिन्छ, अन्य कानुनको वैधानिकतालाई यसले प्रमाणित गरिदिन्छ। त्यो कारणले जसलाई वैधानिक मूल कानुन पनि भन्ने गरिन्छ है। ल, अफिसरको कुन बुक लिँदा ठिक होला भन्नुभएको छ एकजना साथीले, रश्मिका लामाले। रश्मिकाजी, अफिसरको सुरेश अधिकारीको किताब लिनु भने हुन्छ, मजाले सुरेश अधिकारीको किताब लिनु भने हुन्छ। ल, एक नम्बरमा सोधेको छ, हामीले यति लेखे भयो, नभए अझै एउटा डेफिनेसन, संविधान कुनै पनि राष्ट्रको ऐना हो, जनताले रोजेको राजनीतिक दर्शन, इच्छा, चाहना र आकांक्षालाई मूर्तता प्रदान गर्ने राजनीतिक एवं कानुनी दस्तावेज हो भनेर लेख्नुहुन्छ। ऐना हो, बुझ्नु नि, कोही मान्छेले नेपाल कस्तो छ भनेर हेर्नको लागि यहाँको शासकीय प्रणाली, अर्थव्यवस्था, कर्मचारी तन्त्र कस्तो छ भनेर हेर्नको लागि संविधान हेरे पुग्छ, बुझ्नु नि है, यहीँ आएर अध्ययन गर्नु पर्दैन। त्यो कारणले संविधान कुनै पनि राष्ट्रको ऐना हो, जनताले रोजेको राजनीतिक दर्शन, इच्छा, चाहना र आकांक्षालाई मूर्तता प्रदान गर्ने राजनीतिक एवं कानुनी दस्तावेज हो भनेर त्यसरी है। इक्जाममा यति लेखे हुन्छ, मैले एउटा एक्स्ट्रा पोइन्ट लेखाइदिन्छु हजुरहरूलाई है, कहिलेकाहीँ राम्रो हुन्छ। लाइनमा लेख्नुपर्छ, लेख्दाखेरि बराबर लाइनमा हो, बराबर लाइनमा लेख्नुपर्छ है, बराबर लाइनमा लेख्नुपर्छ लेख्दाखेरि चाहिँ। ल अब अर्को लेख्नुहोस् त, लेख्दाखेरि चाहिँ बराबर लाइनमा नै लेख्नुपर्छ है। ल अर्को पोइन्ट, संविधान कुनै पनि राष्ट्रको ऐना हो।
ल अर्को, संविधान कुनै पनि राष्ट्रको ऐना हो। अर्को पोइन्ट है, संविधान कुनै पनि राष्ट्रको ऐना हो, कुनै पनि राष्ट्रको ऐना हो, राष्ट्रको ऐना हो, ऐना हो। जनताले रोजेको राजनीतिक दर्शन, संविधान कुनै पनि राष्ट्रको ऐना हो। जनताले रोजेको राजनीतिक दर्शन, जनताले रोजेको राजनीतिक दर्शन, दर्शन, इच्छा चाहना र आकांक्षालाई, इच्छा चाहना र आकांक्षालाई मूर्तता प्रदान गर्ने। मूर्तता भनेको व्यवहारमा लागू गर्ने है। संविधान कुनै पनि राष्ट्रको ऐना हो। जनताले रोजेको राजनीतिक दर्शन। सर 5 नम्बरको एन्सरमा कतिवटा बुँदाहरू लेख्नुपर्छ? 5 नम्बरकोमा बढीमा 10वटा बुँदाहरू लेख्ने है, त्यहाँभन्दा धेरै लेख्नु पर्दैन। ल, जनताले रोजेको राजनीतिक दर्शन, इच्छा चाहना र आकांक्षालाई मूर्तता प्रदान गर्ने राजनीतिक एवं कानुनी दस्तावेज, पोलिटिकल लिगल डकुमेन्ट भन्छ क्या संविधानलाई है। कानुन मात्र होइन, राजनीति पनि जोडिएको हुन्छ। किन भन्दा देख्नुभयो नि, 62-63 सालदेखि 72 सालसम्म मुलुक प्रसव राजनीतिक पीडामा पर्यो, संविधान जारी हुन सकेन। कारण के थियो? राजनीतिक कारण थियो साथीहरू। त्यो कारणले जनताले रोजेको राजनीतिक दर्शन, इच्छा चाहना र आकांक्षालाई मूर्त, जनताले के खोजेका छन्, जनावाद छनौट र अधिकारका कुरालाई सम्बोधन गर्ने हजुरको यो राजनीतिक एवं कानुनी दस्तावेज हो है। राजनीतिक एवं कानुनी दस्तावेज पनि हो है, कानुनी दस्तावेज पनि हो, दस्तावेज पनि हो। जनताले रोजेको राजनीतिक दर्शन, इच्छा चाहना र आकांक्षालाई मूर्तता प्रदान गर्ने राजनीतिक एवं कानुनी दस्तावेज पनि हो। प्रथम पेपर पनि पढाइ हुन्छ, यो चाहिँ सेकेन्ड पेपर हो हामीले पढ्न लागेको है। ल हेर्नुहोस् त, कुनै पनि राष्ट्रको होइन, संविधानमा देखे हेरे, संविधान हेर्नु भने सबै कुराहरू संलग्न हुन्छ। शासन, शासकीय प्रणाली, अर्थव्यवस्था, बुझ्नु नि है, हजुरको लोक कल्याणकारी अर्थ प्रणाली छ कि नै, जनतालाई अधिकार सम्पन्न बनाएको छ कि नै, सबै कुराहरू संविधानमा रिफ्लेक्ट हुन्छ। त्यो कारणले संविधानलाई कुनै पनि राष्ट्रको ऐनाका रूपमा लिने गरिन्छ। जनताले रोजेको राजनीतिक दर्शन, इच्छा, चाहना, आकांक्षालाई हजुरको मूर्तता भनेको व्यवहारमा लागू गर्ने। हिजो जनताले हजुरको निरङ्कुश राजतन्त्र चाहेन नि त, त्यो कारणले गणतन्त्र ल्याइयो। हिजोको एकात्मक शासन व्यवस्थालाई अन्त गरेर सङ्घात्मक ल्याइयो। हिजो हिन्दू राज्यलाई प्रतिस्थापन गरेर धर्मनिरपेक्ष राज्य ल्याइयो। त्यो भनेको के थियो? जनताको इच्छा, चाहना, आकांक्षा थियो। तिनी कुराहरूलाई व्यवहारमा लागू गर्ने राजनीतिक एवं कानुनी दस्तावेज, पोलिटिको एन्ड लिगल डकुमेन्ट भन्छ क्या। कानुन मात्र होइन कि राजनीति पनि जोडिएको हुन्छ। राजनीतिक सहमतिको कानुन, सहमति हुनुपर्छ साथीहरू संविधान जारी हुनको लागि। किन हामीले 62-63 देखि 72सम्म संविधान जारी गर्न सकेनौँ भन्दा राजनीतिक सहमति हुन सकेन नि त। त्यो कारणले यसमा राजनीति पनि जोडिएको हुन्छ। राजनीतिक एवं कानुनी दस्तावेज हो, पोलिटिको लिगल डकुमेन्ट हो भनेर भन्नु पर्यो। एक नम्बरमा यति लेखे पुग्यो, यो पनि धेरै भइसक्यो। अब संविधानलाई किन मूल कानुन भन्ने गरिन्छ भनेर लेख्छौँ है। संविधानलाई देखेका आधारमा संविधानलाई मूल कानुन भन्ने गरिन्छ, बुझ्नु नि है। किन मूल कानुन भन्ने गरिन्छ भन्दा संविधानको व्याख्या सर्वोच्च अदालतले मात्र गर्छ, अन्य ऐन कानुनको व्याख्या जुनसुकै अदालतले पनि गर्न सक्छ। त्यो कारणले संविधान मूल कानुन हो। संविधानले अरू कानुनलाई वैधानिकता दिन्छ, अन्य कानुनलाई जन्म, संविधानको गर्भबाट अन्य कानुनले जन्म लिन्छन् साथीहरू, बुझ्नु नि है। त्यो कारणले संविधान मूल कानुन, बुझ्नु नि। संविधानको संशोधन 2/3 बहुमतले मात्र गर्छ, तर अरू कानुन सामान्य बहुमतले संशोधन हुन्छ। त्यो कारणले मूल कानुन हो बुझ्नु नि है। संविधान ऐतिहासिक कालखण्डमा मात्र बनाइन्छ, बुझ्नु नि है। ठुला ठुला राजनीतिक परिवर्तन पश्चात, ठुला ठुला राजनीतिक प्राप्ति पश्चात संविधान बनाइन्छ, तर अन्य ऐन कानुन संसदको सामान्य बहुमतले जति बेला चाह्यो त्यति बेला बनाउन सक्छ। त्यो कारणले संविधान मूल कानुन। अर्को कुरा, संविधानसँग बाजिने गरी कुनै कानुन बनेमा त्यो अमान्य हुन्छ। संविधानको प्रतिकूल हुने गरी, संविधानको अगेन्स्ट हुने गरी, विपरीत हुने गरी कुनै कानुन बनेमा त्यो स्वतः बजारभागी हुन्छ। त्यो कारणले नि संविधान मूल कानुन हो भनेर हामीले अब लेख्छौँ है। संविधानलाई किन मूल कानुन भन्ने गरिन्छ भन्यो भने ल सर, मैले नबुझेको कुरा, सेकेन्ड पेपरको एडमिट कार्ड लिँदा फर्स्ट पेपरको एडमिट कार्डले काम गर्छ कि नै भन्नुभएको छ। पहिलो पेपरको भएपछि पुग्छ है एडमिट कार्ड, दोस्रो एकपल्ट परीक्षा दिए भए त्यही पेपरले एडमिट कार्डले काम गर्छ है। ल ल अब लेखौँ त, संविधानलाई किन मूल कानुन भन्ने गरिन्छ है। संविधानलाई मूल कानुन मानिनुका कारण भनेर हामीले लेख्छौँ। ल संविधानलाई मूल कानुन मानिनुको कारण है। अब पोइन्टहरू लेख्छौँ, जस्तै 4 नम्बर छ, 5-6 वटा पोइन्टहरू लेख्छौँ है। संविधानलाई मूल कानुन मानिनुको कारण। मानिनुका कारण। ट्याक्क अन्डरलाइन गर्यो। सरी, मलाई थोरै खोकी लागेको छ। न्यायका आधारमा संविधानलाई मूल कानुनका रूपमा लिने गरिन्छ भनेर लेख्ने है। न्यायका आधारमा संविधानलाई मूल कानुन भन्ने गरिन्छ भनेर लेख्ने। ल देहाय बमोजिमका आधारमा, देहाय बमोजिमका आधारमा संविधानलाई मूल कानुनको रूपमा लिने गरिन्छ। संविधानलाई मूल कानुनको रूपमा लिने गरिन्छ। रूपमा लिने गरिन्छ। ल पहिलो कुरा, संविधानको गर्भबाट अन्य कानुनले जन्म लिने भएकाले, बुझ्नु है, संविधानको गर्भबाट अरू कानुनहरू जन्मिन्छन्, बुझ्नु है। संविधान बाहिर गएर अरू कानुन जन्मिन पाउँदैन, संविधानको विपरीत हुने गरी अरू कानुन बनाउन पाइँदैन, किनभने संविधानसँग नबाजिने गरी, संविधानसँग प्रतिकूल नहुने गरी अरू कानुन बनाइन्छ। त्यो कारणले संविधानको गर्भबाट अरू कानुनले जन्म लिने हुनाले, ल पहिलो पोइन्ट, संविधानको गर्भबाट अन्य कानुनको उत्पत्ति हुने हुनाले, अन्य कानुनको उत्पत्ति हुने हुनाले है, उत्पत्ति हुने हुनाले पहिलो कारण यो रहेछ, संविधानको गर्भबाट अन्य कानुनहरू जन्मिने हुनाले यसलाई के भन्ने गरिन्छ? मूल कानुनको रूपमा। साउन्ड प्रब्लम र सानो छ, यता त ठिक छ है। भीम कविराजजी, भाइङ कविराजजी, यता ठिक छ, हजुरकोतिर केही समस्या भयो कि? यता त ठिक छ है भीमजी, ठिक छ। ल संविधानको गर्भबाट अन्य कानुनको उत्पत्ति हुने हुनाले यसलाई मूल कानुन भन्ने गरिन्छ, पहिलो कुरा है। दोस्रो कुरा के हुन्छ? संविधानले राज्यलाई नै सञ्चालन गर्छ, तर अन्य ऐन कानुन राज्यद्वारा शासन व्यवस्था कायम गर्न तर्जुमा गरिन्छ। त्यसैले संविधान मूल कानुन है। संविधानले राज्यलाई नै सञ्चालन गर्छ, संविधानले राज्यलाई नै सञ्चालन गर्दछ, राज्यलाई नै सञ्चालन गर्दछ। तर अन्य ऐन कानुन संविधानले राज्यलाई नै सञ्चालन गर्दछ, तर अन्य ऐन कानुन राज्यद्वारा शासन व्यवस्था सञ्चालन गर्न तर्जुमा गरिन्छ है। तर अन्य ऐन कानुन चाहिँ के हुन्छ? राज्यद्वारा शासन व्यवस्था सञ्चालन गर्न ल लेख्नुहोस् त। रसो र दीर्घले नि फरक पार्छ। राम्रो हुन्छ नवीन नेउपानजी, त्यो किताब पनि राम्रो छ है। ल, संविधानले राज्यलाई सञ्चालन गर्छ, तर अन्य ऐन कानुन राज्यद्वारा शासन व्यवस्था कायम गर्न, व्यवस्था सञ्चालन गर्न तर्जुमा गरिन्छ। त्यसैले सञ्चालन गर्न तर्जुमा गरिन्छ भनेको बनाइन्छ है, तर्जुमा गरिन्छ। त्यसैले संविधान मूल कानुन, त्यसैले संविधान मूल कानुन है। त्यसैले के हो, संविधानलाई मूल कानुन भन्ने गरिन्छ। दोस्रो पोइन्ट। तेस्रो पोइन्ट, संविधानको व्याख्या सर्वोच्च अदालतले मात्र गर्छ, तर अन्य ऐन कानुनको व्याख्या जुनसुकै अदालतले पनि गर्छ है। संविधानको व्याख्या सर्वोच्च अदालतले मात्र गर्ने, व्याख्या सर्वोच्च अदालतले मात्र गर्ने, तर अन्य ऐन कानुनको व्याख्या, तर अन्य ऐन कानुनको व्याख्या जुनसुकै अदालतले पनि गर्ने भएकोले है, गर्ने भएकोले। हेर्नुहोस् त, संविधानको व्याख्या कसले गर्दो रहेछ? सर्वोच्च अदालतले मात्र गर्दो रहेछ है। त्यसैले देखि उता नलेख्दा नि, त्यसैले देखि उता पर्दैन है, बुझिहाल्छ नि, बुझ्नेलाई इसारा काफी छ, त्यसैले देखि उता पर्दैन है। त्यसैले भनेपछि भइहाल्यो, न्यायका आधारमा भनेर माथि लेखेकै छौँ त है, त्यसलाई टेन्सन गर्नु परेन। ल ल, संविधानको व्याख्या सर्वोच्च अदालतले मात्र गर्ने, तर अन्य ऐन कानुनको व्याख्या जुनसुकै अदालतले पनि गर्ने भएकोले यो मूल कानुन हो भनेर लेख्नु पर्यो। न्यायका आधारमा लेख्दा लेख्नुपर्छ है, होरी जल जी लेख्नुपर्छ त्यो त। ल, अर्को कुरा, संविधानको संशोधन दुई तिहाई बहुमतबाट मात्र हुन्छ, बुझ्नु नि, तर अन्य ऐन कानुनको संशोधन सामान्य बहुमतबाट पनि संशोधन हुन सकिन्छ है। त्यो कारणले यो मूल कानुन 2/3 अफ मेजोरिटीले मात्र संविधान के गर्न सक्छ, अमेन्ड गर्न सक्छ, तर अन्य ऐन कानुन हजुरको सामान्य बहुमतले पनि संशोधन गर्न सक्छ। त्यो कारणले संविधान मूल कानुन हो। संविधानको व्याख्या दुई तिहाई बहुमतले संविधानको संशोधन दुई तिहाई बहुमतबाट मात्र हुने, बहुमतबाट मात्र हुने, तर अन्य ऐन कानुनको संशोधन, तर अन्य ऐन कानुनको संशोधन सामान्य बहुमतबाट मात्र हुने, सामान्य बहुमतबाट पनि हुने भएकाले, संविधान के हो? मूल कानुन हो। संविधानको संशोधन हेर्नुहोस् त, 2/3 अफ मेजोरिटीले मात्र हुन्छ, तर अन्य ऐन कानुन संशोधन इक्जाम जुदाउँछ प्रदेश लोकसेवाले। किन सर आज भएको बागमतीको विज्ञान पनि सुपसँग जुध्यो? त्यो चाहिँ म पनि अचम्म परेको छु। इक्जाम सङ्घकोसँग जुदाइरहेको हुन्छ अथवा प्रदेश प्रदेशसँग जुदाइरहेको हुन्छ, त्यो कम्पिटिसन इक्जाम उनीहरूले म्यानेज गर्न सजिलो होस् भनेर होला, तर त्यसो चाहिँ नगर्नुपर्ने। ल हेर्नुहोस् त, संविधानको संशोधन 2/3 बहुमतबाट मात्र हुने, तर अन्य ऐन कानुनको संशोधन सामान्य बहुमतबाट पनि हुने भएकोले संविधान मूल कानुन हो साथीहरू है। अब हामीले सुरुमा लेख्यो संविधानको गर्भबाट अन्य ऐन कानुनको जन्म हुन्छ, त्यसैले यो संविधान मूल कानुन हो। संविधानले राज्यलाई नै सञ्चालन गर्छ, तर ऐन कानुन राज्यद्वारा शासन व्यवस्था सञ्चालन गर्न कायम गरिन्छ। संविधानको व्याख्या सर्वोच्च अदालतले मात्र गर्छ, तर अन्य ऐन कानुनको व्याख्या जुनसुकै अदालतले पनि गर्छ। संविधानको संशोधन 2/3 बहुमतबाट मात्र हुन्छ, तर अन्य ऐन कानुनको संशोधन सामान्य बहुमतबाट हुन्छ। अर्को कुरा, संविधानले अन्य ऐन कानुनलाई वैधानिकता दिन्छ, बुझ्नु नि है। हजुर, त्यो कारणले नै संविधान मूल कानुन, अरू कानुनको हकमा यसले वैधानिकता प्रमाण गर्छ। यो कानुन ठिक छ कि छैन भनेर संविधानको कसीमा रहेर जाँच्ने गरिन्छ, त्यसैले संविधान मूल कानुन। संविधानले अन्य ऐन कानुनलाई वैधानिकता प्रमाण गर्ने भएकोले पनि यो मूल कानुन हो। ल ल लेख्नुहोस् त अर्को कुरामा। ल, संविधानले अन्य कानुनलाई वैधानिकता प्रदान गर्ने भएकोले यो मूल कानुन। ल लेख्नुहोस् त, संविधानले अन्य कानुनलाई वैधानिकता प्रमाण गर्ने भएकोले अन्य ऐन कानुनलाई वैधानिकता संविधानले अन्य ऐन कानुनलाई वैधानिकता प्रदान गर्ने भएकोले यो मूल कानुन हो भनेर भन्न सकियो। है, संविधानले अन्य ऐन कानुनलाई वैधानिकता प्रदान गर्ने भएकोले यो मूल कानुन। सर मसँग सेकेन्ड पेपरको बुक इङ्ग्लिसमा छ, इङ्ग्लिसमा लेख्दा इक्जाममा राम्रो हुन्छ। अब तपाईँहरूको भाषा केमा कमान्डिङ छ है? अङ्ग्रेजी राम्रो छ भने त राम्रो भइहाल्छ नि अङ्ग्रेजीमा लेख्दा, तर अङ्ग्रेजी कमान्डिङ छैन भने चाहिँ नलेख्नुहोस् है। राम्रो छ भने मजाले हुन्छ, किन नल। ल लास्टमा निष्कर्ष है, निष्कर्ष संविधान कानुनको पनि मूल कानुन हो है। संविधानसँग बाझिने गरी अन्य निष्कर्षमा संविधानसँग बाझिने गरी अन्य ऐन कानुन बनेमा त्यो अमान्य घोषणा हुने कुरा वर्तमान संविधानको भाग 1 धारा 1 मा उल्लेख छ। त्यसैले संविधान मूल कानुन हो भनेर निष्कर्ष लेख्ने है। लास्टमा निष्कर्षमा संविधानसँग बाझिने गरी, संविधानसँग बाझिने गरी, बाझिने भनेको प्रतिकूल हुने गरी भनेको है, बाझिने गरी कुनै कानुन बनेमा त्यो अमान्य घोषणा हुने कुरा, त्यो अमान्य घोषणा हुने विषय, त्यो अमान्य घोषणा हुने कुरा वर्तमान संविधानको भाग 1 धारा 1 मा उल्लेख छ। संविधानको भाग 1 धारा 1 मा उल्लेख छ। 1 धारा 1 उल्लेख छ। तसर्थ संविधानलाई मूल कानुनका रूपमा लिने गरिन्छ। तसर्थ उल्लेख छ, तसर्थ संविधानलाई मूल कानुनका रूपमा लिने गरिन्छ। संविधानलाई मूल कानुनका रूपमा लिने गरिन्छ।
रूपमा लिने गरिन्छ। ल, संविधानसँग बाझिने गरी कुनै कानुन बनेमा त्यो के हुन्छ? अमान्य घोषणा हुन्छ, बदरबाही हुन्छ है। त्यो कुरा हुने कुरा वर्तमान संविधानको भाग 1 धारा 1 मा उल्लेख छ। तसर्थ संविधानलाई मूल कानुनका रूपमा लिने गरिन्छ भनेर यसरी 5 नम्बर क्वेसन आयो भने यति कुराहरू लेख्नु पर्यो है साथीहरू। हजुरहरूले यति कुराहरूमा ध्यान दिनु पर्यो। ल, यति लेख्नु भने पास हुन सकिन्छ है। सकिन्छ साथीहरू यो लेख्न? ल भन्नुहोस् त। ल, यसमा केही छ नबुझेको? मेरो त एक पेज मात्र भयो सर। ओके, सकिन्छ सकिन्छ सर। लास्ट स्टेप्स, लास्ट संविधानले अन्य ऐन कानुनलाई वैधानिकता भनेको लिगलाइज दिन्छ, बुझ्नु नि, वैधानिक आधार दिन्छ, यो ठिक छ भनेर घोषणा गरिदिन्छ है। वैधानिकता प्रदान गर्ने भएकोले यो मूल कानुन हो। संविधान विपरीत अरू कानुन बन्यो भने त अमान्य हुँदो रहेछ नि, वैधानिक हुँदो रहेन रहेछ नि है। त्यो कारणले है। सर नम्बर हाल्ने कि अरू बुँदा, अरू बुलेट? नम्बर हाल्दा ढिलो हुन्छ, अरू बुलेट हाल्ने है, नम्बर नलेख्ने, अरू बुलेट लेख्दा राम्रो हुन्छ। यो 10 मार्क्समा यस्तो क्वेसन आउँदैन, 5 नम्बरमा सोध्ने हो, 10 मार्क्समा सोध्दैन। सर लुम्बिनी प्रदेशको 5th लेभलको कुन राइटरको बुक किन्दा राम्रो हुन्छ? दिपक पौडेलजी, त्यो चाहिँ मलाई कसको किताब आएको छ थाहा छैन है। ल यसरी लेख्ने। ल हजुरहरूले सक्नुहुन्छ भने अझ एउटा कुरा मैले सिकाउँछु लास्टमा, बुझ्नु नि है। सकिन्छ भने हजुरहरूले वरिपरि चारतिर त्यो कापी फोल्ड गर्ने होइन कि वरिपरि चारतिर लाइन दिएर लेख्ने, त्यो गर्दा अझ राम्रो हुन्छ साथीहरू, बुझ्नु नि है। हजुरको नासुको कुन बुक किन्दा राम्रो हुन्छ भन्नुभयो भने नासुको अब हाम्रो किताब आउँदैछ, त्यही किन्दा राम्रो होला। ओके, ल जसको किने पनि फरक पर्दैन, टङ्क केसीको किन्नुहोस्, कुलचन्द्र पराजुलीको किन्नुहोस् है, जसको किने पनि फरक पर्दैन। एकजनाको मेरो नोट पढ्नुहोस् र एकजनाको किताब पढ्नुहोस्, त्यति भएपछि पुग्छ। धेरै किताबको पछाडि भौतारिनु पर्दैन है। ल अब लास्टमा मैले एउटा हजुरको तपाईँहरूलाई एउटा कसरी लेख्ने भनेर फर्मेट देखाइदिन्छु है। हजुरको 10 मार्क्सको सोध्यो भने कति लेख्ने भाइ? 10 मार्क्सको पनि हामीले गर्छौँ, त्यसलाई टेन्सन मान्नु परेन। ल हेर्नुहोस् त, यसरी लेख्नुपर्छ है। लेख्दाखेरि के गर्ने, सकिन्छ भने इक्जाममा तपाईँहरूले गएर त्यो कपी फोल्ड गर्ने होइन कि यसरी बोर्डर दिने, बुझ्नुभयो नि, यसरी बोर्डर दिने है। त्यो कापीलाई हजुरको भाँच्ने भन्दा धेरै यसरी बोर्डर दिँदा राम्रो हुन्छ है साथीहरू। ल सकेसम्म कापी भाँच्ने भन्दा बोर्डर दिने, माथि टाइटल लेख्ने। जस्तै हामीले नागरिक अधिकारको बडापत्र संविधान लेख्यौँ, अनि यहाँनिर संविधान भनेको के हो लेख्यौँ, बुझ्नुभयो नि है, लेख्यौँ। अनि यहाँनिर संविधानलाई किन मूल कानुन भन्ने गरिन्छ भनेर बुलेट 1 2 2 नम्बर, त्यसरी नम्बरमा नलेख्नुहोस्, टाइम लस्ट हुन्छ। अथवा बुलेट यस्तो गराउन पनि सकिन्छ साथीहरू है, यसरी लेख्न पनि सकिन्छ। बुलेटहरू अरूको भन्दा फरक गरिदिने हो कि तपाईँले, बुझ्नुभयो नि, अरूको भन्दा फरक गरिदिने, बुझ्नुभयो नि। अथवा यस्तो गर्न सकिन्छ, प्रत्येक प्रश्नमा फरक फरक बुलेट राख्दा राम्रो हुन्छ प्रस्तुति शैली। लास्टमा निष्कर्ष लेख्नु, हरेक प्रश्न यस्तो फर्मेटमा लेख्नु पर्यो। हेर्नुहोस् त, माथि टाइटल, बुझ्नुभयो नि, अनि केही त्यसले भनेको जस्तै सिधै यो प्रश्नमा संविधानलाई किन मूल कानुन भन्ने गरिन्छ भनेर सोधेको भए पनि संविधान के हो भनेर लेख्नु पर्थ्यो। सार्वजनिक सेवा प्रवाहका विशेषता लेखा भने पनि सार्वजनिक सेवा प्रवाह भनेको के हो थोरै लेख्नु पर्थ्यो, थोरै डेफिनेसन दिनु पर्थ्यो र लास्टमा निष्कर्ष। यसरी लेख्नु भने अरूले यस्तो गर्दैनन् साथीहरू, अनि हजुर पास हुनुहुन्छ है। हजुरलाई मैले मेरो एउटा आफ्नै एक्सपिरियन्स सेयर गरेँ। मेरो भाउजू हुनुहुन्छ है, म गत साल अधिकृत भएको, गत सालको परीक्षामा अधिकृत भएको, एक वर्ष जति हुन्ला। मेरो भाउजू हुनुहुन्छ, उहाँले सेक्सन अफिसर पढ्नु भएको थियो, अनि सेक्सन अफिसरको बिचमा मुद्दा मामिलाको कारण रोकियो अनि संस्थानतिर जाँच दिनुभयो। अहिले उहाँको कति ठाउँ नाम निस्क्यो भन्दा सुरुमा रेडियो नेपालको प्रशासकीय अधिकृतमा नाम निस्क्यो, त्यसपछि सुब्बा न्याय र प्रशासन दुवैतिर खुल्ला महिलामा निस्क्यो, अनि नेपाल टेलिकमको अधिकृतमा नाम निस्क्यो, अनि अहिले चाहिँ यो सङ्घको अधिकृतमा नाम निस्किएको छ। नेपाल हजुरको रेडियो नेपालमा अधिकृतको रूपमा जागिर खाइराख्नु भएको छ, सुब्बामा इन्टरभ्यू दिनु भएन, टेलिकमको इन्टरभ्यू दिन बाँकी छ, सङ्घको रिजल्ट अस्ति आएको रिजल्टमा त्यसमा नि पास हुनु। भन्न खोजेको मैले के हो, पढाइ पुग्यो भने तपाईँको जताततै नाम निस्किन्छ। मेरै घरको कुरा गरेको है, आफ्नै घरको, तपाईँलाई गफ लागेको होइन फेरि, बुझ्नुभयो नि है। मेरो आफ्नै घरको भन्न खोजेको यसरी फर्मेटमा लेख्नुभयो, बुझ्नुभयो नि है। हजुरको पढाइ पुग्यो र नआत्तिकन पढ्नुभयो, निरन्तर मेहनत गर्नुभयो भने नाम निस्किन्छ। फरक यति हो, अरूले भन्दा फरक तरिकाले लेख्नु पर्यो, बुझ्नु नि। मेरो टेक्निक मेरो भाउजूलाई प्रमाणित भयो भने, हजुरको सफल साबित भयो भने हजुरलाई पनि साबित हुन्छ भन्ने मैले विश्वास लिन्छु, बुझ्नुभयो नि है। हजुरहरूले पनि यस्तो कुरामा ध्यान दिएर लेख्नु होला। अनि पढाइ पुग्यो भने जताततै पास भइन्छ साथीहरू, आत्तिनु पर्दैन। तर एउटा सुब्बाको कोर्स अथवा अफिसरको कोर्स, एउटा कोर्स चाहिँ फुल्ली डेडिकेटेड भएर लाग्नु पर्यो है। सिसा कलमले कोर्ने होइन है, सिसा कलमले कोर्ने होइन हजुरको, त्यो त बुकबाट पढ्ने, आदर्शजी बुकबाट पढ्ने, त्यो चाहिँ बाँकी बुकबाट कोर्ने, पेनले कोर्ने है, सिसा कलमले कोर्ने होइन। सर हजुरको फिजिकल क्लास दिनुहुन्छ कि नै? फिजिकल क्लास नै हुन्छ नि, किन नहुनु। म्याम हजुरले एक नम्बरमा नाम निकाल्नु भएको हो नि सर? हो, एक नम्बरमा नाम निकाले हो। स्केल लान पाउँछ, मजाले पाउँछ। ल स्केल लग्न नि पाउँछ है, मजाले स्केल लग्न पाउँछ। ल ओके सर, म बुटोल। सर सेकेन्ड पेपरमा लेख्नेमा पेपर कस्तो हुन्छ, ब्ल्याङ्क हुन्छ कि लाइन वाला? ब्ल्याङ्क पेपर हुने, ब्ल्याङ्क पेपर हुन्छ। अफिसरको कुन बुक ठिक हुन्छ? अफिसरको पढ्नको लागि सुरेश अधिकारीको किताब दिनुहोस्, राम्रो हुन्छ। ल सर संविधानवाद भनेको के हो थोरै भनिदिनु। ल संविधानको परिधिमा रहेर सञ्चालन गर्ने शासकीय प्रणालीलाई संविधानवाद भनिन्छ। संविधानभन्दा माथि कोही नहुने, संविधानको परिधिमा रहेर शासन सञ्चालन गर्ने र संविधानले नै शासन सञ्चालन, विकास व्यवस्थापन र सेवा प्रवाहको खाका कोर्ने गरी अवलम्बन गरिएको प्रणालीलाई संविधानवाद भनिन्छ है। बुझ्नुभयो नि? संविधानको मर्म अनुरूप सञ्चालन गरिएको शासन प्रणाली। Constitutionalism is the doctrine that governs the legitimacy of government भन्छ। संविधानवाद भनेको त्यस्तो मान्यता हो जसले शासकीय प्रणालीको वैधानिकता प्रमाणित गर्छ र संविधानको परिधिमा रहेर शासन सञ्चालन गर्नुपर्ने मान्यतामा जोड दिन्छ। त्यस्तो कुरा हो। अफिसरमा छ संविधानवाद है, त्यसलाई टेन्सन गर्नु पर्ने। डट पेन कि पेन्सिलले पाउने भन्नुभएको, पेनले, डट पेनले है, डट पेनले पाउने हो। खरिदारको कुन बुक राम्रो हुन्छ? बुक त हजुरको जसको लिए पनि एउटा किताब लिनुहोस् है। अनि यहाँको नोट चाहिँ हामीले दिएको नोट पढ्नुहोस्, मजाले हुन्छ। नासुको लागि मैले भने हाम्रो बुक पनि आउँदैछ, मेरो आफ्नै किताब पनि प्रेसमा दिइसकेको छ। अनि हजुरको अथवा टङ्क केसी कुलचन्द्र पराजुली जसको किताब पढे पनि राम्रो भइहाल्यो है। पेन्सिलले तान्न मिल्दैन, पेन्सिल लोकसेवामा प्रयोग गर्न पाइँदैन है, पेन्सिल चाहिँ पाइँदैन। प्रशासन, लेखा र राजस्व कुन सेवा समूह ठिक हुन्छ काम गर्न जागिर जुनमा खाए पनि हुन्छ, यो सेवा समूह नै भन्ने छैन, जुनमा जागिर खाए पनि हुन्छ, फरक पर्दैन। पहिला टेक्नुहोस्, सरकारी जागिरमा छिर्नुहोस्, तपाईँ आत्मनिर्भर बन्नुहोस्, त्यसपछि हजुरले के गर्नुला, आगामी दिनमा म अफिसर चाहिँ राजस्वको खान्छु, परराष्ट्रको मात्र खान्छु, त्यसरी भन्नु। अहिले जताको जागिर खाए नि फरक पर्दैन, हजुर आत्मनिर्भर बन्ने कुरा ठुलो कुरा हो। ल आजको एउटा ओरिएन्टेसन क्लास थियो, हामीले लगभग यति गऱ्यौँ। अब भोलिदेखि कन्टिन्यू पढ्छौँ। तपाईँहरूले भोलि एउटा प्रश्न गरेर आउनु साथीहरू, प्रत्येक दिन तपाईँहरूलाई मैले प्रश्न दिन्छु, लेखाइदिन्छु अनि नोट पढ्छौँ। कहिलेकाहीँ कम्प्युटर हजुरको यो लाइन नहुँदा हामीले स्क्रिन सेयर गरेर पढ्छौँ, धेरै कहिलेकाहीँ बोर्डमा पढ्छौँ, त्यसरी पढ्छौँ। आगामी दिनमा हामी अगाडि बढ्छौँ है। हजुरहरूले त्यो कुरालाई ख्याल गरिदिनु होला र नोट प्रत्येक दिन पाउनुहुन्छ, हजुरहरूले पढेको प्रत्येक दिन नोट पाउनुहुन्छ। यसरी यो फर्मेटमा चाहिँ लेख्नु पर्यो है। हजुरहरूलाई मैले सिकाउने, पढ्ने हजुरहरूले, मैले केही सजिलो भनिदिन्छु, तपाईँहरूलाई कन्टेन्टमा क्लियर पारिदिन्छु। मैले नबुझेको कुराहरू मजाले बुझाएर 100 पटक पनि पढ्नु पाउनुहुन्छ। आज मैले पढाएँ जस्तै अब होमवर्क दिन्छु तपाईँलाई, एउटा होमवर्क दिन्छु, त्यो भोलि बिहान चेक गरिदिन्छु, 3-4 जनाको सुन्छु अनि तपाईँहरूले त्यो कुरामा के रिफर्म गर्नुपर्ने छ त्यो भनिदिन्छु। र आगामी क्लासमा तपाईँहरूले सर निष्कर्ष लेख्न पर्छ कि नै त्यो कुरा नसोध्नु होला। प्रत्येक क्वेसनमा सकिन्छ माथि टाइटल, बिचमा कन्टेन्ट र लास्टमा निष्कर्ष, यो फर्मेटमा चाहिँ लेख्नु पर्यो हजुरहरू, बुझ्नु है। फर्मेटमा ध्यान दिनु पर्यो। विषयवस्तु भनेको तपाईँले पढ्दै जाँदा सिकिहाल्नुहुन्छ। मेरो नोट पढ्नु छ, बुझ्नु नि, गाइडलाइन मान्नु छ, प्रत्येक दिन क्लास पढ्छौँ, विषयवस्तु सिकिन्छ। त हजुरसँग कुनै एउटा बुक हुन्छ घरमा, बुझ्नु नि, विषयवस्तुलाई समस्या छैन। सबैभन्दा समस्या समय व्यवस्थापन र यो फर्मेटमा लेख्नु सक्नु पर्यो, बुझ्नु नि है। तपाईँले त्यो कुरालाई लास्टमा तपाईँहरू यो पढेर सिद्धिँदा सर हजुरको कारणले अथवा मेरो मास्टरमा जोइन भएको कारणले मैले फर्मेटमा लेख्न सिकेँ, समय व्यवस्थापन गर्न सिकेँ, विषयवस्तुमा क्लियर भएँ भन्ने हजुरहरूलाई गराउने जिम्मा हाम्रो हुन्छ, त्यो गर्छौँ। नोटको टेन्सन नगर्नुहोस्। आज जस्तै लाइन गरेर क्लास छुट्यो भने रेकर्डेड क्लासहरू पाइहाल्नुहुन्छ तपाईँहरूले, नोट पनि पाइहाल्नुहुन्छ, बुझ्नु नि, त्यसको टेन्सन गर्नु पर्यो। इमान्दार ढङ्गले प्रयास गर्नु पर्यो, मेहनत गर्नु पर्यो। ल एउटा क्वेसन गर्नुहोस्, भोलि मैले सुन्छु। र हाम्रो प्रत्येक दिन, आज फर्स्ट दिन भएर हामीले कम गऱ्यौँ, प्रत्येक दिनको क्लास 6:30 बजीदेखि 8 बजीसम्म 1.5 घन्टाको क्लास हुन्छ साथीहरू। र कहिलेकाहीँ बढी पनि हुनसक्छ, कहिलेकाहीँ छिटो पनि हुनसक्छ। प्रत्येक दिन एउटा च्याप्टर सिद्ध हुन्छ। जस्तै संविधान यस्ता च्याप्टरहरूलाई 2 दिन लाग्छ, निजामती सेवा संविधान यस्ता च्याप्टर 2 दिन लाग्छ, नत्र अरू च्याप्टरहरू एक दिनमा सिद्धिन्छ साथीहरू है, एक दिनमा सिद्धिन्छ। तपाईँलाई कसरी निष्कर्ष लेख्ने, विगतमा कस्ता प्रश्न आछन्, तिनी कुराहरू मैले चर्चा च्याप्टर पढाउँदै जाँदा चर्चा गर्छु। कसको किताब पढ्ने त्यस्ता कुराहरू टेन्सन नगर्नुहोस्। ल एउटा लास्टमा एउटा प्रश्न गर्नुहोस् त हजुरहरूले, एउटा होमवर्क गरेर आउनुहोस्, तपाईँहरूको कस्तो रहेछ लेखाइ त्यो पनि सिकिन्छ। थोरै एउटा होमवर्क गरेर आउनुहोस्, अनि हजुरको लागि भोलि मैले सुन्छु। भोलिबाट हामीले नियमित क्लास गर्छौँ है। ल एउटा होमवर्क गरेर आउनुहोस् त। संविधान भनेको के हो, वर्तमान संविधानका मूलभूत विशेषताहरूबारे चर्चा गर्नुहोस्। यो प्रश्न सुब्बामा अफिसरमा सोधिसकेका प्रश्न हो। ल लेख्नुहोस् त, संविधान भनेको के हो, वर्तमान संविधानका मूलभूत विशेषताहरूबारे चर्चा गर्नु। संविधान भनेको के हो मैले लेखाइदिइसकेँ है, भनेको के हो, के हो, वर्तमान संविधानका मूलभूत विशेषताहरूबारे चर्चा गर्नुहोस्। वर्तमान संविधानका मूलभूत विशेषताहरूबारे चर्चा गर्नुहोस्। मूलभूत विशेषताहरूबारे चर्चा गर्नुहोस्। ल यो प्रश्न हजुरले 1 number plus 4 number, 1 plus 4 marks is equal to 5 मार्क्समा गरेर आउनुहोला। यसलाई समय भनेको 7.5 मिनट है, योभन्दा बढी समय लगाएर लेख्न पाइँदैन, 1.25 पेज जति लेख्नु पर्यो। यति कुराहरूमा रहेर आज सिकाएको माथि टाइटल दिनुहोस्, नागरिक अधिकारको बडापत्र लेख्नुहोस्, अनि संविधान कुनै पनि राष्ट्रको ऐना हो, जनताले रोजेको राजनीतिक दर्शन, इच्छा, चाहना र आकांक्षालाई मूर्तता प्रदान गर्ने राजनीतिक एवं कानुनी दस्तावेज हो, अथवा संविधान देशको शासन सञ्चालन गर्ने मार्गदर्शन सिद्धान्तको सङ्ग्रह भनेर लेख्नुहोस्। अनि वर्तमान संविधानका विशेषतामा हजुरको 2072 असोज 3 गते जारी भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानका विशेषताहरूलाई ध्याय बमोजिम प्रस्तुत गर्न सकिन्छ भनेर नागरिकका प्रतिनिधि सम्मिलित संविधान सभाबाट जारी गरिएको ऐतिहासिक संविधान लेख्नुहोस्। जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाइएको, हजुरको मौलिक हक सम्बन्धी फराकिलो व्यवस्था गरिएको, 7 प्रदेश सहितको सङ्घीय शासन प्रणालीलाई आत्मसात गरिएको, नागरिकलाई अधिकारले पूर्ण गर्नुका साथै कर्तव्यको डोरीमा बाँध्नको लागि धारा 48 मा नागरिकका कर्तव्यको व्यवस्था गरिएको, संवैधानिक अङ्ग सम्बन्धी फराकिलो व्यवस्था गरिएको, राष्ट्रपति हजुरको आलङ्कारिक राष्ट्रपतिको व्यवस्था, मिश्रित निर्वाचन प्रणालीको व्यवस्था, तिनी कुराहरू हजुरले लेख्नुहोस्। मैले भोलि चेक गर्छु। ल आजको लागि यति गरौँ। केही छ भने हजुरहरूको मैले थोरै अब लास्टमा तपाईँहरूको केही जिज्ञासा सम्बोधन गर्दै अनि म निस्किन्छु। कुबेर सरले अथवा रेनी मिसले हजुरहरूलाई केही भन्नु छ है। सर ब्याचलरमा कम मार्क्स आयो भने अफिसरमा कुनै फरक, केही फरक पर्दैन।
म छु सर, सरले सक्नु सर अनि म भन्छु।
हजुरहरूको सर्टिफिकेटको जाँच हुँदैन है, हजुरले सर्टिफिकेटको जाँच हुँदैन, त्यसको लागि टेन्सन गर्नु पर्दैन। सर्टिफिकेट थर्ड डिभिजन ल्याए पनि फरक पर्दैन, केही फरक पर्दैन सर्टिफिकेटले। हजुरको मुख्य रूपमा फरक पार्ने कस्तो लेख्नु छ, प्रस्तुति शैली कस्तो छ। ल, आन्तरिकबाट बढुवा हुने कतिको गाह्रो छ? गाह्रो छैन। 3 वर्ष पुगेपछि हजुरको नन गजेटेडमा बढुवा हुन सकिन्छ, 5 वर्ष पुगेपछि अफिसरमा। अफिसर लेभलको लागि जस्तो अफिसरबाट उपसचिव जान 5 वर्ष चाहियो न्यूनतम, खरिदारबाट सुब्बा जान 3 वर्ष चाहियो है, मजाले बढुवा हुन सकिन्छ। हजुरको फेसबुक पेज खरिदारको सेकेन्ड पेपरको इक्जाम कहिले छ र सर? अब खरिदारको त हजुरको माघमा विज्ञापन खुल्छ, पुरानो पनि छ, इक्जामहरू त बाँकी पेन्डिङकाहरू पनि हुन्छ। सर मलाई निष्कर्ष गाह्रो लाग्छ, निष्कर्ष लेख्न हामीले सिकाइहाल्छौँ है साधना घिमिरेजी, त्यसलाई टेन्सन नगर्नुहोस्। सर स्थानीय तहमा स्थानीय भएकोलाई पछि उमेर हद लाग्छ कि नै? उमेर हद लाग्छ, अहिलेसम्म कानुन आएको छैन। कानुन आएपछि अब नयाँ संसदले कानुन हजुरको सङ्घीय निजामती सेवा ऐन आएपछि नलाग्ला, अहिलेसम्म चाहिँ लाग्ने प्रावधान छ है। नयाँ कानुन आएपछि नलाग्ने भनेर त्यो ड्राफ्ट गरिएको छ, बुझ्नु नि, जसले सरकारी सेवा एकातिर प्रवेश गरेको छ त्यसलाई माथि आउँदा कानुन नलाग्ने भनेर छ, तर अहिलेसम्म कानुन।